भोलिबाट हामी सडकमा निस्किनेछौँ। एकजना हुन्छ, दुईजना हुन्छ, हामी यो अब एउटा प्रदर्शन गर्न तयार भएर आएका छौँ। यो कुराहरू म तपाईँहरूको बिचमा राख्दै
यो अभियानमा हामी दलित गैर सरकारी संस्था महासङ्घ र विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। म विशेष गरेर यो अभियानमा एउटै मात्र कुरा के सम्बोधन गर्न चाहन्छु भने संविधानको धारा 40 र धारा 24 ले जुन व्यवस्था गरेको छ र संविधानको प्रस्तावनामा जुन व्यवस्था गरिएको छ समानुपातिक सहभागिता र सङ्घीय राज्यको जुन अवधारणा छ त्यस अन्तर्गत हरेक सङ्घका वडादेखि लगेर सङ्घसम्मका हरेक निकायहरूमा समान समानुपातिक सहभागिता हुनुपर्ने जुन व्यवस्था गरेको छ त्यो अहिलेको वर्तमान सरकारले अनसुना गरेको छ, संविधानको ठाडो उल्लङ्घन गरेको छ। त्यसैले गर्दा त्यो संविधानलाई चाहिँ कार्यान्वयन गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यो आन्दोलनमा हामी सबैको ऐक्यबद्धता रहन्छ र भोलिदेखि जुन उहाँले आह्वान गर्नुभएको छ त्यसमा निरन्तर रूपमा सबैले गाउँ गाउँबाट एक एकजना साथीहरू बोकेर यो सडकमा आउने प्रयास गरौँ र पक्कै पनि जातीय छुवाछुतबाट न्याय पाउनका लागि राज्यका हरेक निकायमा हाम्रो समान सहभागिता हुन जरुरी छ। संविधान र कानुनले पनि त्यही भन्दछ, छुवाछुतकै कारणले गर्दा हामी अशिक्षित भयौँ, छुवाछुतकै कारणले गर्दा गरिब भयौँ, छुवाछुतकै कारणले अपमानित भएका छौँ। यी सबैलाई सम्मान प्राप्त गर्नको लागि सबैभन्दा पहिला राज्यका सबै संयन्त्रहरूमा हामी समान सहभागिता हुन जरुरी छ भन्ने चाहिँ हाम्रो चाहिँ मनासय हो। त्यसैले गर्दा फेरि पनि यो अभियान, यो आन्दोलनमा हामी सबैको ऐक्यबद्धता रहोस्। यति भन्दै मेरा भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सन्जु दाई। अब लगत्तै म दलित गैर सरकारी संस्था महासङ्घ डिएनएफका अध्यक्ष जेबी विश्वकर्मा दाईलाई आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। दलितका लागि दलित अभियान नेपाल र आफ्नो लागि आफै भन्ने जुन खगेन्द्र सुनारज्यूलाई धन्यवाद छ। जो नेपालमा जुन खालको उहाँले सुरुवात गर्नुभएको छ, एउटा व्यक्ति व्यक्तिबाट चाहिँ एउटा आन्दोलन, त्यो आन्दोलनको लागि सफलताको लागि शुभकामना दिन चाहन्छु। र दलितहरूको मुक्ति अब त्यत्तिकै सम्भव छैन। र दलित जब हामीले चाहिँ बहुदलीय व्यवस्था आउँदा पनि दलितहरूको सहभागिता थियो र माओवादी जनयुद्ध सशस्त्र सङ्घर्षमा पनि दलितहरू 1700 दलितहरू 17,000 मर्दाखेरि 1700 दलितहरू मरेका थिए। त्यसमा 10% हुन आउँछ हाम्रो योगदान, हाम्रो रगत बलिदान। र चाहिँ 19 दिनको आन्दोलनमा पनि 19 जना मर्दा 4 जना दलितहरू मरेका छन्। त्यहाँ हाम्रो 27% चाहिँ हाम्रो योगदान रगतको बलिदान भएको चाहिँ हामी देखिन्छ। र दलितहरूलाई टिकट दियो भने राजनीतिक दलहरूको मानसिकता म अहिले चिर्न चाहन्छु है। राजनीतिक दलको मानसिकता के छ भने दलितहरूलाई सांसद दियो भने हार्छन्, दलितहरूलाई मेयर उपमेयर दियो भने दलितहरू हार्छन्, हो साँच्चै हार्छन्। तर गैर दलितहरूले अथवा बाहुन छेत्री भन्नेकाहरूले भोट नदिए त हार्छन् नि त। किन के हाम्रो त्यहाँ दलितहरू त्यो पदमा प्रमुखमा जाँदैमा, गाउँपालिका अध्यक्ष सांसद जाँदैमा त्यो फुटलो हुन्छ संसद र त्यस कारणले भोट नदिएकै कारणले हार्छन्। त्यस कारणले यो चाहिँ प्रवृत्ति राजनीतिक दलले अन्त्य गर्नुपर्छ। निर्वाचन प्रणालीमा सुधार गर्नु, दलितहरूलाई छुट्टै आरक्षणको व्यवस्था गर्नुपर्छ। यहाँ एउटा चाहिँ मागेर चाहिँ एउटा दलितलाई चाहिँ एउटा सांसदको कुरा छैन, एउटा राजदूतको कुरा छैन। यहाँ न्यायाधीश खै, यहाँ चाहिँ हरेक चाहिँ आयोगहरू, संवैधानिक आयोगहरूको प्रमुख खै, त्यो दलित आयोगमा मात्रै हो र समावेशी आयोगमा दलितहरू त्यो दलित बिनाको समावेशी हुन्छ, महिला बिनाको समावेशी हुन्छ। जहाँ दलित, जहाँ महिला आयोग छ, महिला आयोगमा दलित महिलाको सहभागिता हुँदैन, त्यहाँ खसारेको मात्रै महिलाहरूको मात्रै हो र। हरेक क्षेत्रमा हरेक तहमा दलितहरूको समानुपातिक जुन हाम्रो त 14% 79% त हाम्रो चाहिँ जनसङ्ख्या, त्यसको आज हरेक तहमा चाहिँ दलितहरूको चाहिँ सहभागिता हुनुपर्छ। सरकारले मन्त्रीमा अहिले पनि राज्य मन्त्री मात्रै उपलब्ध गराएको छ, न क्याबिनेटमा भाग लिन पाउने फुल मन्त्री ल्याउनुपर्छ। र अन्य राजनीतिक नियुक्ति गर्दा अब न्यायाधीशहरू जिल्ला जिल्लामा जिल्ला न्यायाधीशहरू चाहिँ नियुक्ति गर्दैछ। त्यो जिल्ला न्यायाधीश लगभग 60 जना दलित न्यायाधीश, 65 जना न्यायाधीशहरू जिल्ला न्यायाधीशहरू नियुक्त गर्दैछ, त्यसमा दलितहरू पनि हुनुपर्छ। यति भन्दै यो चाहिँ आन्दोलनलाई हाम्रो ऐक्यबद्ध छ। पर नेपालभरिमा नेपालभरिबाट प्रत्येक दाजुभाइ दिदीबहिनी दलितको आन्दोलनमा अन्य गैर दलितहरू, अन्य मानवाधिकार कर्मीहरू र चाहिँ आफूलाई चाहिँ मानवाधिकार कर्मी ठान्नेहरू सबैले परिवर्तन ठान्नेहरूको सबैको ऐक्यबद्धता सहित यो आन्दोलनमा सहभागी भइदिन म अनुरोध गर्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद जेबी विश्वकर्मा दाईलाई। र लगत्तै म दलित अभियन्ता हुनुहुन्छ आदरणीय दिदी कमला हेमचुम दिदी, उहाँलाई।
धन्यवाद भाइ। दलितको लागि दलित अभियानका नेतृत्वकर्ता आदरणीय खगेन्द्र सुनारज्यू र सम्पूर्ण उपस्थित यो आन्दोलनका आन्दोलनकारी साथीहरू, पत्रकार बन्धुहरू, आत्मसम्मानको लडाईँ सम्मान स्वाभिमानपूर्वक लडौँ र वास्तवमा चाहिँ हामीले धेरै बलिदान त्याग यो देशमा राजनीतिक सत्ता परिवर्तनको लागि गर्यौँ, लोकतन्त्रको लागि गर्यौँ, अधिकारको लागि गर्यौँ। तर त्यति गर्दा गर्दै पनि हामीले राजनीतिक रूपमा, सामाजिक रूपमा जुन एउटा हैसियत यो देशमा प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त गर्न नसकेको अवस्थामा यो जुन किसिमको चाहिँ एउटा आन्दोलनको नेतृत्व खगेन्द्र सुनारले गरिरहनु भएको छ, पक्कै पनि यो आन्दोलनले एउटा फरक मोड ल्याउँछ भन्ने कुरामा म विश्वस्त छु। किन भन्दाखेरि चाहिँ अहिले जुन राजनीतिक पार्टीसँग आबद्ध भएर हिजोको दिनमा आन्दोलन र सङ्घर्ष गरेर आज सत्तामा पुर्याउनको लागि भर्याङ भएका जुन दलित समुदायका नेतृत्व थिए, ती नेतृत्वहरूले, ती पार्टीहरूले गरेको चाहिँ उपेक्षा, अपमान, विभेदका विरुद्ध आवाज उठाउन नसक्नुको कारणले गर्दाखेरि नै आज यो स्थिति सिर्जना भएको भन्ने कुरा मैले बुझेको छु। र त्यो हुनुको पछाडि पनि कारण छ। त्यो कारण के हो भन्दाखेरि चाहिँ समुदाय जबसम्म चाहिँ सचेत हुँदैन, समुदाय जबसम्म चाहिँ जागृत हुँदैन, जबसम्म चाहिँ समुदायले आफ्नो हक अधिकारको चाहिँ रक्षा गर्न सक्ने खालको चाहिँ एउटा पृथक आन्दोलन चाहिँ निर्माण गर्न सक्दैन, तबसम्म चाहिँ राजनीतिक पार्टीमा जुन किसिमले चाहिँ आबद्ध भएर आन्दोलन गरेका हाम्रा अग्रज व्यक्तित्वहरू उहाँहरूले मात्रै पनि गर्न सक्ने चाहिँ अवस्था चाहिँ छैन भन्ने कुरामा मैले बुझेको छु। त्यो हुनुको मूल कारण नै तपाईँ हाम्रो चाहिँ आन्दोलनले चाहिँ जुन किसिमको चाहिँ एउटा प्रभावकारी भूमिका खेल्न पर्ने थियो त्यो खेल्न नसकेको कारणले गर्दाखेरि नै हामी चाहिँ कमजोर भइरहेको अवस्था छ। र यहाँ तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ अधिकार भन्ने कुरा चाहिँ मागेर पाइँदैन, खोसेरै लिनुपर्छ र आन्दोलनबाट नै हो अधिकार, राजनीतिक अधिकार स्थापित गर्ने। राजनीति भन्ने कुरा चाहिँ सत्ताको खेल हो, शक्तिको खेल हो, स्रोत र साधनको खेल हो। त्यसले गर्दाखेरि चाहिँ त्यो राजनीतिमा चाहिँ जबसम्म चाहिँ हामीले बुझेर त्यसका विरुद्ध चाहिँ हामीले आन्दोलनलाई चाहिँ निर्माण गर्न सक्दैनौँ भने, उनीहरूलाई चाहिँ हामी चुनौतीको रूपमा चाहिँ अगाडि आउन सक्दैनौँ भने कुनै पनि क्षेत्र चाहिँ हामीले चाहिँ सशक्त रूपमा अगाडि बढाउन सक्ने र हाम्रा चाहिँ उपस्थितिहरू राज्यमा सुनिश्चित गर्न सक्ने अवस्था नहुने भएको कारणले गर्दाखेरि चाहिँ यो खालको आन्दोलन यदि निरन्तर रूपमा अगाडि बढेर यसले चाहिँ राज्यलाई चाहिँ चुनौती दिन सक्ने र दलित नेतृत्वलाई पनि चाहिँ जिम्मेवार बनाउन सक्ने चाहिँ वातावरण बन्यो भने मात्रै चाहिँ अधिकार चाहिँ सुनिश्चित हुन्छ। यो आन्दोलनबाट खगेन्द्र सुनार व्यक्तिगत रूपमा केही पनि पाउने होइन, सिङ्गो समुदायले केही पाउँछ। त्यो कारणले गर्दाखेरि समुदाय जागौँ, समुदाय अगाडि बढौँ, खगेन्द्र सुनारको आन्दोलन चाहिँ सफल हुन्छ। अहिलेसम्म चाहिँ नेपालको दलित आन्दोलन कोमामा छ, जनताहरू कोमामा छन्, चेतना स्तर यति पछाडि छ कि उनीहरू दास भएर चाहिँ बाँच्न तयार छन्, तर अधिकारको लागि चाहिँ लड्न उनीहरू तयार छैनन्। त्यो दासत्वबाट अब जागौँ, बाहिर निस्कौँ, हामी चाहिँ मान्छे भएर हामी पनि मान्छे हौँ भनेर चाहिँ हामीले चाहिँ सन्देश दिन सक्यौँ भने मात्रै चाहिँ यहाँबाट चाहिँ हामी माथि उठेर मान्छे भएर सक्छौँ। होइन भने चाहिँ दासभन्दा चाहिँ बढी चाहिँ भएर चाहिँ जिउन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ दासत्वलाई स्वीकार्ने कि स्वतन्त्र मानव भएर बाँच्ने अब तपाईँहरूको रोजाइ। धन्यवाद।
कागलाई बेल पाक्यो भने जस्तै, कागलाई बेल पाक्यो भने जस्तै बेल पाक्यो तर कागले खान पाएन। नेपाल सरकारको गठन भयो तर दलितले अधिकार पाएन। न नियुक्ति छ, न दलितलाई सांसद न मन्त्री। दलितलाई मान्छे सोचेको होइन भने मान्छे बन्नको लागि हामी हतियार उठाउन तयार छौँ। आज एक्लो खगेन्द्र सुनार एउटा जुन हतियार भएर उठ्नु भएको छ, एउटा तरबार मात्र होइन, अटम बम भएर उठ्नु भएको छ। अटम बम पड्किन जरुरी छ। साथीहरू, युवाहरू, विद्यार्थीहरू, के बच्चा, के वृद्ध, के विद्यार्थी, के युवा, तपाईँ हामी जातीय विभेद र छुवाछुत यो नेपालबाट हटाउनको लागि तपाईँ हामी एकजुट हुनैपर्छ। एकजुट भएनौँ भने आज हामीलाई नस्लवादी राज्य सत्ताले पैतालामाथि थिच्नेछ हामीलाई र हामीमाथि शासन गर्नेछ। त्यो भएर पढे लेखेका युवाहरू हो, अब जाग्ने बेला आएको छ। चारजना युवाहरूले बङ्गलादेशको हसिनाको पसिना निकाले भने सरकारको पसिना निकालेर सरकार कब्जा गर्न हामी तयार छौँ भन्दै युवाहरू हरेस नखानुहोस्। तपाईँको काँधमा खगेन्द्रजी हुनुहुन्छ, हामी छौँ। जसरी खगेन्द्रजीले जुन नेल लगाएर चाहिँ खुट्टामा र हातमा घाँटीमा लगाउनु भएको छ, त्यस्तै गरी नस्लवादी सरकार र समाजले दलितहरूका हातमा जन्जिर लगाइदिएका छन्। जन्जिर तोडेर सडकमा आऊ भन्दै सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद खगेन्द्र सुनार, धन्यवाद सर।
बहिनीहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो राज्य व्यवस्थाले संवैधानिक व्यवस्था भए बमोजिम स्थानीय तहका महिला दलित सदस्यहरूलाई बाध्यकारी संविधान व्यवस्था बाहेकको अन्य तहमा र हाम्रा अन्य नेतृत्व तहमा दलितहरूको नेतृत्वलाई अहिलेसम्म छाया पार्दै आएको छ सरकारले। जसले अघि हाम्रो अध्यक्षज्यूले पनि यहाँ कुरा राख्नुभयो हजुरहरू समक्ष। नेतृत्व तहमा राजनीतिक दलको नेतृत्व गरेर स्थानीय तहसम्म जाँदाखेरि पनि उहाँहरूले चुनावमा नजित्ने दलितहरूको नेतृत्व भयो भने पार्टी हार्छ भन्ने अन्धविश्वासको कारणले अहिलेसम्म हामीलाई पछाडि नै परिरहेको यहाँ तपाईँ हामी सबलाई अवगत नै छ। दलितहरूले चाहिँ हाम्रो समुदायका राजनीतिक दलका नेता भएर जानुभयो भने र पार्टीले टिकट दियो भने पनि स्थानीय तहमा दलित कुर्सीमा बसेर उभिएका हामी हेर्न सक्दैनौँ।
र साथै प्रदेशका सम्पूर्ण युवाहरू, दलित समुदायका महिला तथा पुरुष, सम्पूर्ण विद्यार्थी लगायतका आफ्नो स्थानबाट चाहिँ एकजुट भएर हाम्रो अभियानलाई चाहिँ सफल पार्नका निमित्त सहयोग गर्नुहुनका लागि तपाईँ हामी सबै युवाहरूको खाँचो परेको हुँदाखेरि तपाईँ हामी सम्पूर्णले एकजुट भएर अगाडि बढ्नका लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद र स्वीकार गर्न चाहन्छु।
नमस्कार छ। यो शान्तिपूर्ण आन्दोलनकै माध्यमबाट हामी हाम्रा मागहरूलाई सम्बोधन गर्न चाहन्छौँ। ती मागहरू सम्बोधन गर्नका लागि पक्कै पनि राज्यले, राज्य भन्नाले अहिले भइरहेको सरकार मात्रै होइन, सत्ता मात्रै होइन, यो व्यवस्थामा उल्लेख गरिएका, संविधानमा उल्लेख गरिएका हरेक प्रावधानहरूलाई अक्षरशः पालना गर्नुपर्ने, जुन सरकार आए पनि यसको बाध्यात्मक परिस्थिति सिर्जना गर्नका लागि हामीले यो आन्दोलनहरूलाई अगाडि बढाएका छौँ। यो आन्दोलनको अहिले यो पानीमा पनि यसरी साथीहरू जम्मा हुनुभएको छ। यो आन्दोलनको एक दिन आधीबेरी आउनेछ। आधीबेरी नआउन्जेलसम्मका लागि, आधीबेरी आउनुभन्दा आधीबेरी नआउन्जेलसम्मका लागि यहाँहरूले सुन्ने होइन भने हामीलाई भन्नु केही पनि छैन। होइन भने यो आन्दोलन एउटा झिल्को हो, पानीमा पनि एउटा झिल्कोको रूपमा यो बलिरहेको छ। यसले निश्चित रूपमा चाहिँ एउटा आन्दोलनको आधीबेरी ल्याउनेछ भनेर कुरा म भन्न चाहन्छु। यो आन्दोलनको कुरामा अहिले भर्खरै मात्रै मन्त्री परिषद गठन भएको छ। मन्त्री परिषदमा एकजना राज्य मन्त्रीको मात्रै व्यवस्था गरेर मन्त्री परिषदलाई पूर्णता दिने काम भएको छ, जसमा हाम्रो घोर आपत्ति छ, घोर निन्दा छ। हामीले विरोध प्रकट गरेका छौँ। हामीले हाम्रा सामाजिक सञ्जालहरू मार्फत यसलाई हामीले विरोध प्रकट गरेका छौँ। यो विरोधलाई कसले सुनिदिने भन्ने कुरा मात्रै हो। त्यसकारणले साथीहरू, अब दलितका लागि दलित आन्दोलन मात्रै नभएर यो सामाजिक न्यायको आन्दोलन हो, यो मानवाधिकारको आन्दोलन हो। यो आन्दोलनलाई हामीले हाम्रो नेतृत्वमा उठाउनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु र यो अभियानप्रति म ऐक्यबद्धता समेत व्यक्त गर्न चाहन्छु र आफ्ना भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अब हामी पार्टीको झोले होइन, अब हामी एउटा दलितको झोले हो। हाम्रो नारा एउटै हुनुपर्छ। धेरै योभन्दा आन्दोलन 46 सालमा आन्दोलन भएकै हो, 62 63 दलित आन्दोलन भएकै हुन्। किन दलितको आन्दोलन बेला बेला तुइए त भने आफ्ना सीमित एजेन्डा आवश्यकता पुरा गरेर आफू कुनै दलको राजनीति।
दलमा भाग लिएर आफू चाहिँ आफ्नो परिवर्तन गरेर दलितका आवाजहरू दबिएका छन्। अब कुनै पनि व्यक्तिले दलितको नाउँमा दलितलाई बेचेर आफू चाहिँ आफ्नो एउटा घर गृहस्थी र आफू चाहिँ एउटा सत्ताको नाउँमा नबस्दिनु र अनुरोध गर्दै धन्यवाद।
शरीरमा नेल हतकडी लगाएर झरी न झरी न रात न दिन न पानी न हावा हुरी न घाम भनेर बसिराख्नु भएको छ। सम्पूर्ण दलित समुदायका युवा साथीहरू, दलित समुदायका अगुवाहरू र दलित समुदायका राजनीतिज्ञहरूले हामीलाई जुन खालको साथ र समर्थन देखाइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अनिश्चितकालको लागि यो धरना गरिरहेका छौँ। राज्यले हाम्रो माग सम्बोधन नगरुन्जेल हामी यो धरना कार्यक्रमलाई निरन्तर विभिन्न रूपमा गरि नै रहनेछौँ। यहाँहरूको साथ र समर्थन सदैव यस्तै रहिरहोस्। यहाँहरूलाई धेरै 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 धन्यवाद दिँदै आजको यो औपचारिक कोण सभाको कार्यक्रम भने समापन भएको घोषणा गर्दछु, जानकारी गराउँदछु। र सबैजना यहीँ रहिदिनु होला, हामी निरन्तर नै छौँ। हाम्रो धरना कार्यक्रम भने निरन्तर नै छ। हस्, धन्यवाद।